कम्तीमा पनि 30 स्थानमा नेपाली कांग्रेसले जित्छ।
कांग्रेससँग माओवादी थियो र पछि नि कांग्रेस जित्या हो भन्ने एमालेको बुझाइ छ।
निर्वाचन फेरि पनि आउँछन्। आज बोलेका कुरा भोलि झुट प्रमाणित हुनु हुँदैन। कम्तीमा गरिएको प्रक्षेपणमा 80% जति मिल्दै गर्दाखेरि पनि त्यो चाहिँ करेक्ट प्रक्षेपण भयो भन्ने विषयमा पो जानुपर्छ त। यात्रा गरे हुन्छ नि एमाले पार्टीले, ओखलढुङ्गालाई हेरे हुन्छ, कैलालीलाई हेरे हुन्छ, कहाँबाट क्लिन स्विप भएको छ? दुई ठाउँमा त नेपाली कांग्रेसकै उम्मेदवार सर्वसम्मत भइसक्नुभयो अनि क्लिन स्विप भन्ने नारा लगाइराख्यौँ, त्यो त निर्वाचनको हौवा मात्रै भयो। सचिवालयको पछिल्लो तथ्याङ्क अनुसार हुने निर्वाचनमा हामी 24वटा स्थानमा जित्ने कन्फर्म अवस्था छ भने 12वटा स्थानमा चाहिँ हामी येलो जोनमा छौँ। 24 र 12 जोड्नुहोस् त कति हुन्छ? 36। तपाईँसँग फेरि पनि निर्वाचन पछाडि संवाद गरौँला। 30 भन्दा कम्ती र नेपाली काङ्ग्रेस।
त्यसो भए 8 ठाउँमा तपाईँहरू हार्नुहुन्छ, 8 ठाउँमा तपाईँहरू हार्नुहुन्छ,
हजुर होइन, कति ठाउँमा हारिन्छ म आज भन्न चाहन्न, भन्ने विषय पनि होइन। नागरिक मनोविज्ञानको पनि कुरा हो। मतदानको निमित्त आग्रह गरौँ, आएर मत खसालिदिनको निमित्त आग्रह गरौँ, भोटलाई मजाले गनौँ, थाहा भइहाल्छ नि। न्यूनतम 30वटा स्थानमा नेपाली कांग्रेसले विजय प्राप्त गर्छ।
तर स्वतन्त्र पनि त बाहिर आएका छन् नि, स्वतन्त्रहरू चाहिँ नि।
कुन स्वतन्त्र, कुन स्वतन्त्र, कुन स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र भन्नुभयो?
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता प्रमोद हरि गुरागाईसँग संवाद गर्नेछौँ। अब निर्वाचनको माहौल सुरु भएको छ। उपनिर्वाचनको 44 स्थानमा निर्वाचन हुँदैछ। कांग्रेसले आफ्नो तयारीको लागि विभिन्न समूह पनि विभाजित गरेको छ, विभिन्न नेताहरूलाई यसको नेतृत्व पनि दिएको छ। आज काठमाडौँको तयारी कस्तो छ त? किर्तिपुर लगायत जुन जुन ठाउँमा उपनिर्वाचन हुँदैछ, आज हामी यो पाठमा संवाद गर्छौँ। समग्र देशभरिको उपनिर्वाचनमा कांग्रेसको जित कस्तो होला त र त्यसको आधार के हो त, किन कांग्रेसलाई जिताउने, यसको आधारको बारेमा पनि हामी संवाद गर्छौँ। अब त्यसै गरी अर्को महत्त्वपूर्ण विषय रहनेछ बीआरए परियोजना। अब परराष्ट्र मन्त्रीज्यूको भ्रमण पनि हुँदैछ, मक्सिर 15 देखि भ्रमण हुँदैछ। अब यो भ्रमणलाई लिएर विभिन्न बहस पनि सुरु हुन थालेका छन्। विशेष गरी बीआरएमा के होला त चीनमा भन्ने पाटोमा कांग्रेस स्पष्ट भएको छ। कांग्रेसका सभापतिले फेरि पनि बोल्नु भएको छ, अनुदानमा भयो भने मात्रै यो परियोजना भित्र्याउनुपर्छ, नत्र होइन भन्दै गर्दाखेरि अन्य पार्टीका नेताहरूले चाहिँ असन्तुष्टि जारी गरेका छन्। पूर्व प्रधानमन्त्रीले असन्तुष्टि जारी गरेका छन्। यसमा कांग्रेसले किन चाहिँ अनुदान मात्रै भनिरहेको छ, यो त पूर्व सहमति भन्ने पनि बहस चल्दै गर्दाखेरि कांग्रेस यसबाट पछि किन हटेको भन्ने पाटो पनि आज हामी संवाद गर्छौँ। लगायत वर्तमान मुद्दाहरूमा संवाद गर्छौँ, आन्तरिक विषयमा पनि संवाद गर्छौँ। अब भने आज कार्यक्रम माउन्टेन संवादमा आजका अतिथिलाई जोड्नुभन्दा पहिला लीला वल्लभ अधिकारी पूर्व प्रदेश मन्त्रीको बारेमा पनि हामी संवाद गर्छौँ। उहाँसँगै जोडेका चाहिँ नि व्यक्तिहरू चाहिँ नि मुद्दा चलाउनुपर्छ भन्ने बहस हुँदै गर्दाखेरि उहाँमाथि किन मुद्दा चल्दैन, यो पाटोमा केही संवाद गर्छौँ। लगायत कम्बोडिया काण्ड पनि आउन सक्छ आजको पाटोमा। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता प्रमोद हरि गुरागाईले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम तपाईँलाई शुभकामना छ। तपाईँलाई काठमाडौँमा चाहिँ नि उपनिर्वाचनको तयारीको लागि पार्टी जिम्मेवारी दिनुभएको छ, तयारीको लागि, प्रचारको लागि तपाईँहरूलाई शुभकामना छ।
हो हो, हस्, धन्यवाद।
अब कतिको तयारी भएको छ त्यहीँबाट संवाद सुरुवात गर्नु। तपाईँको काँधमा राखेको ठाउँ 16 नम्बर सम्भवतः लगायत अन्य ठाउँको लागि पनि तपाईँहरूले चाहिँ तयारी गरिराख्नु भएको छ।
हजुर,
अब यो तयारी अन्तिम चरणमा होला उपनिर्वाचन, सम्भवतः 16 नम्बर योभन्दा अगाडि पनि कांग्रेसकै वडा अध्यक्ष हुनुहुन्थ्यो। अबको तयारी के हो तपाईँहरूको?
होइन, अब यो निर्वाचनको डेकोरेसन भनौँ न यसलाई, सिँगार पटार, त्यो चाहिँ अन्तिम चरणमा आइपुगेको छ। कांग्रेसको सबैभन्दा राम्रो 16 नम्बर वडामा के भयो भने कन्सेन्ससबाट, सहमतिबाट इच्छा राख्ने साथीहरू 11 जना हुनुहुन्थ्यो। 11 जना मध्येबाट एकजनाको नाम सर्वसम्मतले पारित गराए, यो चाहिँ नि गुड स्टार्ट 16 नम्बर वडामा त्यो भएको छ। उम्मेदवारहरूमा मैले टिकट पाइनँ, मलाई अन्याय भयो भन्ने त्यस किसिमको मनोविज्ञान नरहेको अवस्था छ एक। दोस्रो, अब यो 21,000 चान्चुन मतदाता भएको वडा हो, 10वटा बुथ छन् र यो जनसाङ्ख्यिक बनोटको हिसाबले पनि हाम्रो कोर एरिया भन्ने चलन अथवा चाहिँ यहाँको स्थानीयवासी भन्ने चाहिँ र तपाईँको चाहिँ जो चाहिँ बसाइसराईबाट आउनुभएको यो चाहिँ एकदमै नेपालकै रिप्रेजेन्ट गर्ने टाइपको वडा छ। समयमा उत्साह, उमङ्ग, एकता, हार्दिकता त्यस किसिमको चाहिँ वडा छ र यो तयारीको सिलसिला के अब 16 गते त निर्वाचन नै हुने भयो। मैत्रीपूर्ण स्पोर्ट्सम्यान स्पिरिटका आधारमा प्रतिस्पर्धा राजनीतिक दलहरूको बिचमा भइरहेको छ।
अब एमालेको पनि आफ्नै दाबी छ, हामी चाहिँ क्लिन स्विप गर्छौँ भने उहाँहरूको चाहिँ घोषणा नै छ। 44वटा स्थानीय तहको उपनिर्वाचनमा हामी क्लिन स्विप गर्छौँ। विगतको कारणले गर्दाखेरि पनि अलि हौसिएको के भन्ने कुरा चाहिँ नि एमालेमा देखिन्छ, किनकि योभन्दा अगाडिको पनि उपनिर्वाचनमा एमाले क्लिन स्विप नै गर्यो। अब अर्को बाटो भनेको के हो, हिजो चाहिँ नि काङ्ग्रेससँग माओवादी थियो र पो चाहिँ काङ्ग्रेस जित्या हो भन्ने एमालेको बुझाइ छ। र तपाईँहरूको कुरा गर्ने हो भने विगतको सम्भाललाई जोड्ने हो भने होइन, हामी त माओवादी भएर झन् कमजोर भयौँ, झन् बलियो हुन्छ भने तपाईँहरूको दाबी थियो।
हैन, अब यो
अब यो अन्यलताको बिचमा काङ्ग्रेस बलियो कि होइन कसरी बुझ्ने?
निर्वाचन फेरि पनि आउँछन्। आज बोलेका कुरा भोलि झुट प्रमाणित हुनु हुँदैन। कम्तीमा गरिएको प्रक्षेपणमा 80% जति मिल्दै गर्दाखेरि पनि त्यो चाहिँ करेक्ट प्रक्षेपण भयो भन्ने विषयमा पो जानुपर्छ त जिम्मेवार पार्टीले। एकपटक यात्रा गरे हुन्छ नि एमाले पार्टीले, ओखलढुङ्गालाई हेरे हुन्छ, कैलालीलाई हेरे हुन्छ, कहाँबाट क्लिन स्विप भएको छ? दुई ठाउँमा त नेपाली काङ्ग्रेसकै उम्मेदवार सर्वसम्मत भइसक्नुभयो, अनि क्लिन स्विप भन्ने नारा लगाइराख्यौँ, त्यो त निर्वाचनको हौवा मात्रै भयो। नेपाली काङ्ग्रेस त्यस्तो मनोविज्ञानमा छैन। र हाम्रो सचिवालयको पछिल्लो तथ्याङ्क अनुसार हुने निर्वाचनमा हामी 24वटा स्थानमा जित्ने कन्फर्म अवस्था छ भने 12वटा स्थानमा चाहिँ नि हामी येलो जोनमा छौँ। 24 र 12 जोड्नुहोस् त कति हुन्छ? 36। तपाईँसँग फेरि पनि निर्वाचन पछाडि संवाद गरौँला। 30 भन्दा कम्ती र नेपाली काङ्ग्रेस, हजुर होइन, कम्तीमा पनि 30 स्थानमा नेपाली काङ्ग्रेसले जित्छ भनौँ न।
त्यसो भए 8 ठाउँमा तपाईँहरू हार्नुहुन्छ, 8 ठाउँमा तपाईँहरू हार्नुहुन्छ।
आज कति ठाउँमा हारिन्छ म आज भन्न चाहन्न, भन्ने विषय पनि होइन। नागरिक मनोविज्ञानको पनि कुरा हो। मतदानको निमित्त आग्रह गरौँ, आएर मत खसालिदिनको निमित्त आग्रह गरौँ, भोटलाई मजाले गनौँ, थाहा भइहाल्छ नि। त्यति नै मात्र भन्न चाहन्छु।
त्यसो कम्तीमा 30 ठाउँमा चाहिँ नि जुन ठाउँमा उपनिर्वाचन हुँदैछ स्थान तहको, त्यसमा चाहिँ काङ्ग्रेसले जित हात पार्छ।
मैले भने 22वटा स्थानमा नेपाली काङ्ग्रेस ग्रिन जोनमा छ, 24वटा स्थानमा, 10वटा स्थानमा नेपाली काङ्ग्रेस येलो जोनमा छ। अब त्यो येलो जोनमा अलि मेहनत गरेर यसलाई चाहिँ नि अगाडि बढाउन सक्दै गर्दाखेरि त 32-34 ठाउँमा जित्ने देखियो। त्यसलाई पनि अझ अलिकति घटाएर म के भन्दैछु भने न्यूनतम 30वटा स्थानमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्छ।
तर स्वतन्त्र पनि त बाहिर आएका छन् नि, स्वतन्त्रहरू चाहिँ नि
कुन स्वतन्त्र, कुन स्वतन्त्र, कुन स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र भन्नुभयो
होइन, तीभन्दा बाहेक पनि त स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार दिने मान्छे पनि छन्, हिजो बालेन जस्तै आउने मान्छे पनि त छन् नि सडकमा।
होइन? त्यो त हो त, हो त। एउटा नागरिकको दलीय प्रतिस्पर्धामा स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने सिद्धान्तमै आधारित हो नि त नेपाली काङ्ग्रेस।
उहाँप्रति तपाईँहरूलाई डर छैन, भय छैन?
नागरिकको मतलाई जहिले पनि सम्मान गर्ने पार्टी एउटा व्यक्तिको उम्मेदवारीसँग भय मानेर बसिरहने मनोविज्ञानमा रहँदैन, छैन।
हिजो तपाईँले भन्दाखेरि काठमाडौँ महानगरपालिकाले जुन खालको तपाईँहरूको चाहिँ चाहना थियो, इच्छा थियो, अझ प्रतिष्ठित घरबाट उठाउनुभएका सिर्जना सिंहले तपाईँहरूले हराउनुभयो।
यहाँनिर अलिकति करेक्सन गरौँ। प्रतिष्ठित घर त हो नै, सिर्जना सिंह आफैमा एउटा पोलिटिकल कोर्स पुरा गर्नुभएको मान्छे, यो छायामा पर्छ क्या कतिपय पर्सनालिटिजहरू।
होइन, यसमा नै भनेको मैले तपाईँहरूले चाहिँ राम्रो काम गरिदिएको भए, राम्रो एजेन्डा चाहिँ तय गरेर चाहिँ काठमाडौँलाई विकास गरेको भए, जनताको मन जितेको भए उहाँ हार्नुहुन्थ्यो नि त। उहाँ त एउटा राम्रो इतिहास बोकेको घर हो नि त त्यो त। प्रकाश मानसिंह, उहाँको परिवार गणेश मानसिंह एउटा शालीन बोकेको व्यक्तित्व, आफैमा सदाचार भएको चाहिँ स्वर्गीय नेता गणेश मान सिंहको परिवारले हार्नु सामान्य घटना होइन नि यो।
होइन, यसलाई यसरी बुझ्नु पर्ला। हामी राजनीतिक दलहरूको सन्दर्भमा नागरिक तहमा भएको वितृष्णालाई चाहिँ नि एउटा चाहिँ सेन्ट्रलाइज हुने पोइन्ट कुनै XYZ पात्रको नाममा भएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
हो, मैले यही जोड्नु खोजेँ, तपाईँहरूले काम नगर्दाखेरि त्यो समस्या त आयो नि भन्नु खोजेँ।
यसलाई त हामीले स्वीकार गर्नुपर्छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ।
हो, अहिले पनि तपाईँहरूलाई भइसकेको छैन भन्नु खोजेँ, यो डर छ कि हामीले काम त केही पनि गरेका छैनौँ।
होइन, त्यस किसिमको भय अहिलेको निर्वाचनमा छैन।
तपाईँहरूले जनतालाई खुसी बनाउनु भएको छ?
नागरिक तहमा एकपछि अर्को, जेठो बाउको त यो गति, कान्छा बाउको भाङ्राको धोती भन्छन् नि, होइन? यो भाषालाई म दोहोऱ्याएर भन्न चाहन्छु, जेठो बाउको त यो गति, कान्छा बाउको भाङ्राको धोती, हाम्रो समाजमा चलेको कुरा। यत्रो राजनीतिक कोर्स पुरा गरेर आएको काङ्ग्रेस, एमाले, माओवादीले त थेग्न सकेनन् भने अब यो बर्खामा उम्रिएको च्याउ टाइपको राजनीतिक दलहरूको हालत के भएको छ भन्ने कुरा त हामीले देखेका छौँ नि त।
जनतालाई त
स्पेसल्ली राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के भएको छ भन्ने कुरा त हामीले देखेका छौँ।
तथापि हामीले कहाँनिर चाहिँ स्वीकार गरेका छौँ भनेदेखि हामीसँगको वितृष्णा कतै ठोक्किन पुगेको हो, त्यसले एउटा आकार लिएको हो, तर त्यो लिएको आकार र त्यसको नेतृत्वको हालत त देखियो त। त्यही कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने नागरिकलाई, आदरणीय मतदाताहरूलाई सर्वप्रथम मत हाल्नको निमित्त म आग्रह गर्न चाहन्छु। मत हाल्न आइदिनुहोस्, मत हाल्नुहोस्, सक्नुहुन्छ नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, सक्नुहुन्न अन्य दललाई मत दिनुहोस् अथवा स्वतन्त्र उम्मेदवारलाई मत दिनुहोस्। तर यो लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा मत मार्फत नै हो मान्छेलाई रिवार्ड गर्ने र पनिस गर्ने।
त्यो त किन दिने भन्ने कुरा पनि त होला नि भन्नु चाहिँ।
त्यही त अब यो लोकतन्त्रको पर्यायको कुरा भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस नम्बर 1।
यसको जवाब त तपाईँले दिनु होला, किन दिने त तपाईँहरूलाई मत किन दिने, भोट दिने? त्यो भोटको तपाईँ जसरी तपाईँले भन्नुहुन्छ नि त यो हरेक नागरिकको अधिकार भन्नुहुन्छ नि, त्यो अधिकार किन प्रयोग गर्ने, त्यसको पनि त कारण होला नि त भन्ने।
ल, नेपाली काङ्ग्रेसलाई मत दिनुपर्नेको तिनवटा कारण, लाइफ, लिबर्टी र प्रपर्टी भनिन्छ। मैले चाहिँ यसलाई प्रस्पेरिटी भन्ने गरेको छु। मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको स्वतन्त्रताको अधिकार र मान्छेको समृद्ध हुन पाउने अधिकार।
समृद्धि।
अब यो समृद्धिको सन्दर्भमा लेखकीय समृद्धि होला, व्यावसायिक समृद्धि होला, मान्छेको स्वतन्त्रताको समृद्धि होला, स्वच्छन्दताको समृद्धि होला। त्यसको निमित्त नेपाली काङ्ग्रेसलाई मत दिनुको निमित्त म आग्रह गर्छु। र सँगैमा मैले आज जोडेर भन्न चाहेँ, लोकतन्त्रको भ्यालु बुझ्नको निमित्त, महत्त्व बुझ्नको निमित्त तपाईँले अमेरिका हेरेर हुँदैन,
यो संवाद त तपाईँले प्रश्न पारिहाल्नु, बीपीले चाहिँ बोलेको संवाद हो नि त, आजको संवाद त यो।
होइन।
फेरि त तपाईँहरू यही बोल्दै हुनुहुन्छ, यही संवाद छ।
चेतनाको स्तर भन्ने कुरा,
आज संवाद के हुनुपर्छ, तपाईँ
चेतनाको स्तर खगेन्द्रजी, चेतनाको स्तर अथवा चाहिँ नि त्यो टार्गेट भन्ने चिज यो चाहिँ अल्कोहलिक रियाक्सनमा हुँदैन। रक्सी अहिले खायो अहिले लाग्यो भने जस्तो हुँदैन। छोराछोरी बराबरी, छोराछोरी बराबरी भनेर कुन समाजमा बढी नारा लाग्छ भने जानेर छोरा र छोरीको बिचमा विभेद हुन्छ त्यो ठाउँमा चाहिँ छोराछोरी बराबरी भन्ने नारा चल्छ के। म आग्रह के गर्न चाहन्छु भने कलर अफ the blood, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे दल निरपेक्ष एउटा नागरिकको कुरा गर्नुहोस्, रातै हुन्छ। तर त्यो भित्रको इन्टेन्सनको कुरा, लोकतान्त्रिक चरित्रको कुरा चाहिँ के हुन्छ भने आफ्नो फ्लेभरको हुन्छ। म दावाका साथ आज भन्न चाहन्छु, नेपाली समाजमा यो नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई एकपटक डिलिट गरेर विचार गर्नुहोस्। तपाईँको बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, कर्म गर्ने स्वतन्त्रता त्यो बाँकी रहँदैन, जुन चाहिँ हामीले चाहिँ भोगेर पनि आएका हौँ, भोगिसकेका पनि छौँ। र म आग्रह गर्न चाहन्छु, राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेसले पनि नेपाली नागरिकले चाहिँ नि राख्नुभएको इच्छा आकाङ्क्षा अनुसार सम्पूर्ण काम गर्यो भनेर म दावा गर्दिनँ। अन्य दलभन्दा स्वतन्त्रताका साथ आफ्ना कुरालाई अभिव्यक्त गर्न पाउने अधिकारको सुरक्षित चाहिँ कसको नेतृत्वमा हुन्छ भन्दै गर्दाखेरि त्यो काङ्ग्रेसको नेतृत्वमा हुन्छ भन्ने मेरो दावा छ, ठहर छ। यसकै निमित्त नेपाली काङ्ग्रेसलाई मत दिने हो।
एउटा घटना जोडिहालौँ।
भन्नुहोस्।
धरहरा चाहिँ खुल्ला भइसकेपछि त्यहाँ पुगेका आम नागरिकलाई गरेको एउटा प्रश्न थियो, जनता यति रुष्ट रहेछन् भन्ने कुरा त्यहाँबाट प्रुभ हुन्छ कि तपाईँले गरेको काम पनि नचिन्दा रहेछन् क्या। त्यो धरहरामा बढी काम गरेको एमाले देखिन्छ, त्यसपछि तपाईँ पनि होला, अहिले तपाईँहरूको चाहिँ नि महात्मा मन्त्रालय पनि छ, विकास सहरी विकास मन्त्रालय पनि छ। त्यहाँ हरेकको जवाब के थियो भने चाहिँ नागरिकको बालेनलाई धन्यवाद, बालेनले यस्तो राम्रो काम गरिरहेको छ भनेपछि तपाईँलाई त बिर्सेको यत्रो पुरानो पार्टी, यत्रो पुरानो पार्टी नेताहरूलाई चाहिँ यति चाँडै कसरी बिर्से त नेपाली जनतालाई भन्नु खोज्छ। फेरि ती मान्छेहरू काठमाडौँ बाहिरका थिए, देशभरि पनि बालेनको मात्रै चर्चा रहेछ त,
यो चाहिँ अब डिजिटल डिभाइसको पनि एरा भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा कसरी प्रस्तुति गर्न सक्यो र कसरी चाहिँ नि मनोविज्ञान डेभलप गर्न सक्यो भन्ने विषयले काम गरे होला सायद। बालेनजीको सन्दर्भमा मेरो क्लियर भर्सन के छ भनेदेखि हामीले प्रतिस्पर्धा गरेर हराउन खोज्या हो, हराउन नसक्या हो। काठमाडौँको प्रमुख अहिले बालेन हुनुभएको कारणले गर्दाखेरि उहाँलाई सम्पूर्ण तहको सहयोग नेपाली काङ्ग्रेसले गरेर गइरहेको छ र गर्छ, हाम्रो विरोध छैन।
तपाईँहरूको विरोध छैन। अब त्यसो 16 नम्बरमा चाहिँ काङ्ग्रेसले किन जित्ने, काङ्ग्रेसको उम्मेदवारले, त्यसपछि हामी अरू पाटो पनि जाउँला, काङ्ग्रेसको उम्मेदवारले जित्नै पर्ने अरू पनि छन् नि त्यहाँ त उम्मेदवार, थुप्रै उम्मेदवारहरू छन्, उहाँहरूमध्ये काङ्ग्रेसको उम्मेदवार किन ठिक,
अब म आज एउटा कुरा यसलाई अलिकति प्रतीकात्मक हिसाबले भनौँ जस्तो लाग्यो। 5 वर्षको निमित्त नेपाली काङ्ग्रेसको नेतृत्वलाई अनुमोदन गरे हो नि त 16 नम्बर वडामा गएको निर्वाचनमा।
योभन्दा पहिले जितायो भनौँ।
5 वर्षको निमित्त नेपाली काङ्ग्रेसलाई अनुमोदित गरेको वडा हो 16 नम्बर वडा। अब एउटा घटना हाम्रो चाहिँ निर्वाचित वडा अध्यक्ष मुकुन्द रिजालको स्वर्गारोहण पछाडि इलेक्सन भइराखेको छ।
न्याचुरल्ली नै यो 5 वर्षको निमित्त एकपटक नेपाली काङ्ग्रेसलाई अनुमोदित गरेको वडामा म आम मतदातासँग आग्रह के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्। पहिलो जित्ने कुरा त्यही नै हो।
तपाईँहरूको एजेन्डा के हो? एजेन्डा के हो? त्यसो भए एजेन्डा पनि प्रश्न पार्दिनुहोस्।
अब एजेन्डाको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि हाम्रो उम्मेदवारले भन्नुभएको छ, चुस्त दुरुस्त छरितो ढङ्गले सेवाग्राहीले सेवा पाउने वातावरणको निमित्त म पहिलो काम गर्छु, उहाँले यही नै भन्नुभएको छ। दोस्रो, अहिले विभिन्न दलबाट लडिरहेको कारणले गर्दाखेरि दलीय चिन्ह लिएर लड्नुपर्ने एउटा अवस्था छ नै, यो हुन्छ नै। म निर्वाचित भइसके पछाडि नेपाली काङ्ग्रेसबाट प्रस्तावित देवेन्द्र पाठक नागरिकको मतबाट अनुमोदित भइसके पछाडि उहाँले के भन्नुभएको छ भने म दलीय मनोविज्ञानभन्दा मास्तिर उठेर साझा वडा अध्यक्षको रूपमा सम्पूर्ण नागरिकको निमित्त काखा पाखा नगरिकन काम गर्छु भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि देवेन्द्र पाठकले निर्वाचन चिन्ह रुखमा मत लिएर जित्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
अब देशभरिको थोरै कुरा, किर्तिपुर पनि महत्त्वपूर्ण ठाउँ जसमा योभन्दा पहिले काङ्ग्रेसकै मेयर हुनुहुन्थ्यो, फेरि पनि तपाईँहरूको दाबी छ महत्त्वपूर्ण ठाउँ किर्तिपुर लगायत 44 स्थानमा चाहिँ निर्वाचन हुँदैछ। त्यसो भए काङ्ग्रेसले यसपटक पनि बहुमत लिएर जित्छ, यसरी बुझौँ।
किर्तिपुरको सन्दर्भमा कृष्णमानजी प्रतिस्पर्धा गरिराख्नु भएको छ। 10वटा वडामा 9वटा वडामा नेपाली काङ्ग्रेसले जित्या हो, हेर्नुहोस्, एउटामा स्वतन्त्र जित्या हो। अब 10 मध्ये 9वटा जित्या छ। वडा अध्यक्षहरू अहिले पनि नेपाली काङ्ग्रेसको निर्वाचित वडा अध्यक्षहरू आठजना आठ ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नि जितेको वडा अध्यक्षले काम गरिराख्नु भएको छ।
त्यसरी 10वटा मध्ये 9वटामा काङ्ग्रेस छ,
एक ठाउँमा स्वतन्त्र वडा अध्यक्ष स्वर्गीय हुनुभयो, एक ठाउँमा नेपाली काङ्ग्रेस तर्फबाट निर्वाचित वडा अध्यक्ष स्वर्गीय हुनुभयो। अङ्कगणित बोली नै राखेका छ नि त। कृष्णमानजीको किर्तिपुरमा विजयको आधार भनेको त्यहाँ भएको वडामा 80% ठाउँमा अहिले पनि वडा अध्यक्ष नेपाली काङ्ग्रेसले काम गरिराखेको छ। बाँकी रहेको दुईटा ठाउँमा
उहाँ स्वयं पनि त उपयुक्त हुनु पऱ्यो नि त।
अब उपयुक्तताको हिसाबमा कुराकानी गर्दै गर्दाखेरि कृष्णमानजी विद्यार्थी राजनीतिबाट ललित कला क्याम्पसको चाहिँ नि सोभियो सभापति, हिस्ट्री मेकर हो, हिस्ट्री मेकर हो।
त्यो समाजले के पायो भन्ने कुरा हो कि त्यो तपाईँहरूको इतिहास, तपाईँहरूको चाहिँ के छ त्यो जनताले पढ्न चाहँदैन, त्यो समाजले उहाँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि उहाँले कति पढ्नुभयो, कति सङ्घर्ष।
एक ल सुन्नुहोस्, किर्तिपुरको मेयर कृष्णमानजीको सन्दर्भमा कुराकानी गर्दा पोलिटिकल सफरर नम्बर 1, साहित्य सम्बन्धी काम गरेको, ललित कला सम्बन्धी काम गरेको व्यक्ति। दोस्रो, राजनीतिक हिसाबमा कुराकानी गर्दै गर्दाखेरि उहाँ दोस्रो पटक अहिले चाहिँ किर्तिपुर नगर समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। तेस्रो, सामाजिक सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि उहाँ विद्यालय सञ्चालन गरेर त्यहाँ सेवा प्रदान गरेर बसिराख्नु भएको चाहिँ नि मुलायम चरित्रको मान्छे हो। त्यही कारणले गर्दाखेरि नि कृष्णमानजीले जित्ने कुरा त राइटिङ अन the wall, यो मत गन्न मात्रै बाँकी छ भन्ने हाम्रो दावा छ।
विद्यालयको कुरा जोडिहाल्नुभयो, थोरै यसमा पनि तपाईँलाई अनुरोध छ मेरो। अहिले नेपाली विद्यालय हेर्ने हो भने अङ्ग्रेजी बोलेको फाइन लाग्छ, नेवारी भाषा बोल्न मिल्दैन, अनि यसमा के योगदान भन्ने त भन्नुहुन्छ यहाँ?
होइन, अब यो समाजमा चलेको प्र्याक्टिस अनुसार यो विद्यालयमा एउटा तरिका, अर्को विद्यालयमा अर्को तरिका गर्दै गर्दाखेरि हुने होइन, बोल्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो, त्यसमा त कुरै भएन।
अनि मेरो भाषा पनि नबोल्न पाउने त, मेरो भाषा बोलेको फाइन गर्ने त, मेरो भाषा मर्यो, मेरो संस्कृति मर्यो भने यो देश किन चाहियो त? यो देश बन्छ?
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। स्कुलको परिधिभित्र नेपालीमा बोलियो भनेदेखि जरिवाना गर्ने, दण्डित गर्ने भनेर चाहिँ अब अङ्ग्रेजीलाई चाहिँ अलिकति माथि अलि राम्रो बनाऊ भन्ने, अब यो इन्टरनेसनल ट्रेन्ड भनौँ अथवा हाम्रो चाहिँ नि बुझाइको कमी भनौँ, त्यो किसिमको चलन अन्तर्गत भए होला।
म कति यो प्रश्न गरौँ, म बाध्य भएर प्रश्न गर्न चाहन्छु जहिले पनि, किनकि भाषा देशको संस्कृति सबै मर्यो भने न देश रहन्छ, न संस्कृति रहन्छ, न परम्परा, न हाम्रो पहिचान रहन्छ। त्यही म जोड्न बाध्य हुन्छु। यो पटक पटक प्रश्न गर्ने प्रश्न हो। तपाईँले विद्यालय भने भएर मैले जोडा मात्रै, उहाँको लगानी छ विद्यालय भनेर यो म्यासेज, यो सन्देश उहाँसम्म पुगोस्।
हस्, धन्यवाद, पुग्छ यो कुरा।
चीनमा चाहिँ नि अङ्ग्रेजी भाषा पढाइ हुँदैन जबरजस्ती रूपमा। उनीहरूले प्रविधिमा विकास गरे, जुनसुकै भाषा बोले पनि उनको प्रविधिले त्यो मजासँग ट्रान्सलेट गर्छ, त्यसलाई व्याख्या विश्लेषण गरिदिन्छ। नेपाली बोले, अङ्ग्रेजी जे जे बोले नि उनकै भाषामा त्यो सबै फरर भएर आउँछ।
हाम्रो नेपाली
तर हामीले के गर्यो थोरै प्रश्न, हामीले हाम्रा बच्चालाई अमेरिकन बनायौँ, विदेशी बनायौँ, त्यही भएर हामीले यो देशमा विकास पनि गर्न सकेनौँ, यो देशमा कोही टिक्न पनि टिकेनन्, सबै यो देश छोडे, भाषा छोडे। आज हाम्रो गीत सुन्दैनन्, हाम्रो फिल्म हेर्दैनन्, हाम्रो भाषा बोल्दैनन्, हाम्रो संस्कार लोप हुँदैछ। अनि यो देश कसरी विकास हुन्छ त भन्नुहुन्छ?
होइन, अब यो सन्दर्भमा ठ्याक्कै भाषाको सन्दर्भमा जाँदै गर्दा अनि ठिक छ, यो कुरा हुन्छ, यो कुरा हुन्छ, नहुने होइन।
तपाईँको उम्मेदवारलाई भनिदिनु होला, यति मात्रै हाम्रो अनुरोध केही पनि होइन। उहाँ लगानीकर्ता भएर मात्रै है, लगानीकर्ता उहाँलाई शुभकामना छ, हाम्रो शुभकामना छ।
हस् धन्यवाद, म पुऱ्याउँला यो कुरा। हस् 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 धन्यवाद। हस् हो,
यति नै संवाद गरौँ यो पाटोमा, तपाईँहरूलाई शुभकामना छ निर्वाचन।
हस् धन्यवाद।
अब अर्को पाटोमा संवाद गरौँ।
हजुर।
अब संवाद गरौँ लीला वल्लभ अधिकारी। यो देशको शासन म बाध्य भएर चाहिँ नि न्यायालयलाई पनि प्रश्न गर्न खोज्दैछु। लीला वल्लभ अधिकारीको चाहिँ जापान भ्रमण, उहाँकै भ्रमणले गर्दाखेरि अरूले पनि अवसर पाए। उहाँ आफै कानुन मन्त्री हुनुहुन्थ्यो पूर्व, अनि उहाँको ठाउँमा चाहिँ अरू मान्छे कसरी गए, किन गए, कुन विज्ञताका आधारमा गए, एउटा कारण त यो खोजिनु पर्थ्यो। र उहाँले किन लानुभयो दोस्रो कारण। तर उहाँलाई विभिन्न नौवटा आधार देखेर चाहिँ नि न्यायालयले भन्न त यो न्यायालयको विषय म सोध्न बाध्य भएको छु, तर उहाँलाई कारवाही नभएर अरूलाई मात्रै कारवाही हुने भन्ने चाहिँ संवाद बाहिरपछि तपाईँलाई सोध्दैछु, यस्तो खालको कानुन देशमा कसरी बनाउनु भयो तपाईँहरूले?
होइन, अब यो कानुनी राज्य भनिसकेपछि त्यो राज्यको मूल प्रवाहमा भएको मान्छेलाई एउटा कानुन, राज्यको मूल प्रवाहबाट चाहिँ नि अलि टाढा भएको यसलाई चाहिँ नि सीमान्तकृत एउटा नागरिकलाई अर्को कानुनको पक्षमा हामी छैनौँ।
यसमा पहिलो दोषी लीला वल्लभ कोइराला हुन् कि होइनन् पूर्व मन्त्री?
तथापि होइन, अब यो अदालतले निर्णय गर्ने कुरा मैले कसरी भनौँ भन्नुहोस् त?
यदि लीला वल्लभ कोइरालाको चाहिँ नि सरकारी तौरबाट चाहिँ नि जापान भ्रमण नहुने हो भने ती मान्छे कसरी जान्छन् त भन्नु खोजे?
म यति मात्रै भन्न सक्छु, दोषी हुन् भने छुट्नु हुँदैन, निर्दोषी हुन् भने फस्नु हुँदैन।
म यति मात्रै सोध्दैछु, यो राज्यलाई सोध्दैछु, म राज्यलाई सोध्दैछु, यदि जापान भ्रमण उनको हुँदैन थियो भने ती मान्छे कुन प्रयोजनका लागि गएको उनी?
अब यो चङ्गुल के के हो मैले नबुझ्या विषयमा मैले के उत्तर दिउँ भन्नुहोस् न। एउटा नागरिकको
उनकै भ्रमणको क्रममा उनी गएका हुन्। सामान्य तरिकाले हामी बुझ्छौँ, म न्यायालयले पनि यो प्रश्न होइन कि सामान्य तरिकाले हामीले बुझ्दाखेरि त्यो न्यायालयको पाटो होला, सामान्य तरिकाले पनि बुझ्दाखेरि एउटा मन्त्रीको भ्रमणमा ल उहाँको छोरा चाहिँ जान सक्छ, छोरी चाहिँ जान सक्छ, त्यो पनि विशेष कारण भएपछि मात्रै।
मनोविज्ञान,
त्योभन्दा बाहेकका मान्छे या त ऊ विज्ञ हुनु पर्ला, या त कुनै परराष्ट्र चाहिँ जानकार हुनु पर्ला, योभन्दा बाहेकका मान्छे उहाँको भ्रमण कसरी गए त? यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा नि, उहाँले कसरी छुट पाउँछ त भन्नु खोजे कानुनबाट।
अब यो विषय विशेष गरेर लीला वल्लभ अधिकारी होइन, उहाँले चाहिँ क्लियर गर्ने विषय हो नम्बर 1। नम्बर 2 एमाले पार्टीले क्लियर गर्ने विषय हो। र म न्यायालयको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, न्यायालयबाट हुने विषयहरूमा प्रश्नवाचक चिन्ह निक्लिने गरेर न्यायालयले निर्णय गर्न हुन्न, यति कुरा चाहिँ म भन्छु। र यसलाई टुङ्गाउन कसरी पर्ला भने कानुनी राज्यको प्रत्याभूत हुनुपर्छ।
म बाध्य भयो कि क्वेसन गर्नु तपाईँले,
आज क्लियर गरौँ न, आज एकदमै क्लियर गरौँ न, केपी ओलीज्यूलाई एक किसिमको कानुन, प्रमोद हरि गुरागाईलाई एक किसिमको कानुन, त्यो हुनु हुँदैन।
त्यस विषयमा पनि हामी आउँछौँ।
ठ्याक्कै त्यति नै मात्र भने मैले, होइन? मैले जेब्रा क्रसिङ गर्दै गर्दाखेरि रेड लाइटमा जेब्रा क्रसिङ के अरे गाडी चलाएर चाहिँ नि अगाडि जाँदै गर्दाखेरि मलाई ट्राफिकले जुन फाइन गर्छ नि, यो मुलुकको उच्च पदस्थ तहमा रहनुभएका नेतृत्ववर्गलाई पनि त्यही फाइन हुनुपर्छ भन्ने सिम्पल ल्याङ्ग्वेजमा मेरो कुरा यति मात्रै हो।
अनि कस्तो खालको गणतन्त्र भन्नु खोजे कि
होइन, अब यो अदालतको कुरा पर्यो, हेर्नुहोस्, कानुनी विषय पर्यो। यो अदालतलाई चाहिँ नि तानेर अदालत पनि ठिक छैन भन्ने मनोविज्ञानमा हामीले त्यसरी पुर्याउनु हुँदैन।
अनि उच्च सम्मान छ, मैले यति मात्र जोड्नु, उच्च सम्मान छ न्यायालयप्रति, हाम्रो उच्च सम्मान छ हाम्रो न्यायालयप्रति। तर प्रश्न यहाँनिर मात्रै हो, यदि ती मान्छेको भ्रमण हुँदैन थियो भने ती मान्छे कसरी प्रवेश गर्थे त?
अब यो स्टोरीमा मलाई थाहा नभएको कुरा म त्यतातिर जान चाहिनँ, सक्दिनँ। के के प्रपञ्च भाव त तपाईँ हामीले बुझ्ने विषय पनि भएन होइन।
तर आम जनताले त बुझ्नु पऱ्यो नि, आम जनताले बुझ्नुपर्छ यो विषय।
तर कुरा चाहिँ के हो भनेदेखि त्यो ल क्याम्पसमा जाँदै गर्दाखेरि चाहिँ आँखामा पट्टी लगाएर तराजु चाहिँ ब्यालेन्समा लिएको चित्र हेरेर हुर्किएको मान्छे हुँ म। त्यो अदालतको कानुनले दुईटा आँखाले यो चाहिँ अग्लो मान्छे हो, यो चाहिँ होचो मान्छे हो भनेर चाहिँ त्यो अनुसारको चाहिँ नि न्याय निसाफ हुँदैन। बराबरी न्याय निसाफको कुरा हुन्छ, सबैलाई कानुन एकै प्रकारले लाग्छ भन्ने त्यसको सिम्बलको महसुस हुने गरेर कार्यान्वयन हुनुपर्छ, यति भन्न सक्छु म।
बराबरी भएको भए लीला वल्लभ अधिकारी जापानबाट फर्काइँदाखेरि उनलाई त फर्काएको हो नि त, जसले देशको अस्तित्वमाथि प्रहार गरे, जसले चाहिँ देशको गौरवमाथि प्रहार गरे, उनलाई त फर्काएको हो नि त, मन्त्रीलाई फर्काएको हो नि त, अरूलाई फर्काएको होइन नि त। एयरपोर्टमा उनले शानका साथ बोले, म त मन्त्री हो, मलाई छोड्नु भने चाहिँ प्रहरीले चाहिँ धम्काएर चाहिँ बाहिर आएका हुन् नि। जापानमा गर्नु सके यिनले, यिनको अवकात थियो। जापानले त चिने त मन्त्री के त, उनले त केही पनि चिनेन नि उनले त। तर हाम्रो देशले चिन्दो रहेछ फेरि, नेपालपट्टि छोडिदियो उनलाई, अरूलाई सबलाई पक्रियो, उनलाई छोड्यो मन्त्री भन्ने।
होइन, अब यस्तो हो, सामाजिक जीवनयापन गर्छु भन्ने मान्छेहरू यो बाटोबाट त्यो बाटोबाट नेतृत्वमा पुगेका होलान्, केही मात्रामा पुगेका पनि छन् होइन, पुगेका पनि छन्।
त्यो त जापानले किन छोड्यो तपाईँहरूको मन्त्रीलाई भन्नु, जापानले पनि छोड्नु पर्थ्यो नि त भन्नु खोजे।
अब यो एउटा चाहिँ नि पाठ लिने घटनाको रूपमा राजनीतिक कर्मीहरूले सामाजिक जीवनयापन गर्छु भन्ने मान्छेहरूले चाहिँ नि यो घटनाबाट राम्रोसँग पाठ सिक्ने ठाउँ चाहिँ बनिएको छ भन्ने लाग्छ मलाई।
मैले यो प्रश्न कुनै मेरो व्यक्तिगत स्वार्थलाई गरेन, राज्यको हितको लागि समान अधिकार हुनुपर्छ भन्ने प्रश्न गरेको।
एक्ज्याक्टली म त तपाईँको प्रश्नसँग मेरो सहमति छ, तपाईँको प्रश्नसँग, तपाईँको जिज्ञासासँग मेरो सहमति छ र यसलाई उत्तर दिँदाखेरि मैले आज बोल्ने विषय के हो भने दोषी हुन् भने छुट्न हुँदैन, ठुलालाई चैन सानालाई ऐन, यो चाहिँ लोकतन्त्र हुन सक्दैन।
म बाध्य भएर न्यायालयप्रति पनि मैले प्रश्न गर्नु खोजेँ। मैले
मैले बोल्ने कुरा, मेरो स्टाटसबाट बोल्ने कुरा यति मात्रै हो।
अब कम्बोडियाको संवाद गरौँ प्रधानमन्त्रीको, त्यसपछि हामी चीनबाट आउन जान्छौँ। अहिले चाहिँ नि दुर्गा प्रसाई जेलमा भन्दा नि हिरासतमा छन्, अनुसन्धान भइरहेछ। उनको एउटै कारणले गर्दा उनी अहिले चाहिँ विशेष गरी हिरासतमा, त्यसपछि अरू प्रकरण होला, त्यो अर्को मेन कारण भनेको जब उनले प्रधानमन्त्रीमाथि प्रश्न उठाए, तिम्रो कम्बोडियामा लगानी छ भनेर उठाएपछि उनलाई तत्काल नेपाल प्रहरीले अनुमति मागेर पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तर जसमाथि प्रश्न उठाइएको हो, फेरि यो दुर्गा प्रसाई पहिलो पात्र पनि होइनन्, विगतमा पनि यो विषय उठेको थियो। अनि प्रश्न उठ्ने माथि मान्छेमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन? पहिला त प्रश्न उठ्ने माथि अनुसन्धान हुनुपर्थ्यो नि।
अनुसन्धान हुनुपर्छ। यस्तो हो यो विषयमा। यो ठ्याक्कै अहिलेको हाम्रो लीलाजीको सन्दर्भ र हाम्रो अब सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भको एन्सर चाहिँ एउटै नै हुन्छ।
अनि त्यसपछि तपाईँहरू पनि राजै हो भनौँ न, हिजो एउटा राजालाई हटाए, अब तपाईँहरू पनि राजा हो, बादशाह।
त्यसको होइन, उत्तर चाहिँ एउटै हुन्छ। यति मात्रै भनौँ न, नेतृत्वको आँखामा आँखा हेरेर गफ गर्न सक्ने औकात भनिन्छ नि, हैसियत भनिन्छ नि, त्यो चाहिँ कुनै पनि हिसाबबाट चाहिँ नि झरेको नेपाली नागरिकले, सभ्य समाजले त्यो दृश्यको परिकल्पना पनि गर्दैन। र हाम्रो नेपाली समाजमा यसरी नेतृत्वहरूका प्रतिको प्रश्न चाहिँ राजनीतिका प्रतिको एक किसिमको वितृष्णा र अनुशासनहीनताको एउटा पराकाष्ठाको रूपमा पनि हामीले यसलाई चाहिँ दुईटै मार्गबाट चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ।
अनि तपाईँहरू भन्नुहुन्छ हामीलाई गाली गर्यो, गलौज गर्यो भनेर भन्नुहुन्छ। एउटा संवादको क्रममा तपाईँकै चाहिँ पार्टीका प्रमुख सचेतक हुनुहुन्थ्यो, त्यहाँ एकजना मान्छे मैले मेरो विद्यालयको चाहिँ फिस दिन अझै बाँकी छ, ड्यु छ, मेरो कैयौँ ठाउँमा पैसा डुबाइएको छ, राज्यले लुटेको छ भनेर बोल्दै हुन्थ्यो उहाँले। सम्भवतः सहकारीको पनि पीडित होलान्। त्यहाँ तपाईँकै चाहिँ पार्टीका प्रमुख सचेतक घिमिरेजी हुनुहुन्थ्यो, उहाँ सुनिराख्नु भएको थियो, मलाई क्रिमिनल नबनाउनुहोस्, मलाई हत्यारा नबनाउनुहोस्, मलाई चाहिँ नि जथाभावी घटना गराउने नबनाउनुहोस् भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। केही समय अगाडि यो घटना घट्या पनि थियो, तपाईँले सुन्नुभएको थियो होला, तपाईँकै पार्टीका महेन्द्रजीमाथि खुकुरी प्रहार भएको थियो। ती मान्छे अहिले जेलमा छन्, तिनको कारण खोजिएन। किन मान्छे त्यो मान्छे अराजक बन्यो भनेर खोजिएन क्या? किन त्यो ठाउँसम्म आइपुग्यो त त्यो मान्छे? तपाईँहरूले खोज्नु भएन। तपाईँहरूले के सोच्नुभयो, यो मान्छेलाई जेल हालेपछि सब शान्त हुन्छ। तर अर्को व्यक्तिले पनि तपाईँको प्रोग्राममै भनिदियो त, उसले त हामीलाई चाहिँ क्रिमिनल नबनाउनुहोस् भनेर भन्थ्यो। बिचमा तपाईँको मान्छेले जे पनि गर्न सक्छ।
तपाईँलाई मैले एउटा उदाहरणबाट यसको उत्तर दिन मन लाग्यो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई अङ्गभङ्ग हुने गरेर हातपात गर्यो, होइन? एउटा मान्छे अब के भइसक्यो, पीडित भइसक्यो, त्यो पनि अङ्गभङ्ग हुने गरेर। त्यो हातपात गर्ने मान्छे अब त्यो घटनामा तिनवटा पक्ष तानियो। अब त्यो अङ्गभङ्ग भएको मान्छेलाई कहाँ लानु पर्यो? हस्पिटल लानु पर्यो नि त हस्पिटल त, होइन? अब प्रहरी प्रशासनले के गर्नु पर्यो? त्यो हातपात गर्ने मान्छेको खोजी गरेर त्यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनु पर्यो। र तेस्रो पक्ष भने चाहिँ के भने यो मनोविज्ञान, होइन, साइकोलोजिस्ट भनेर भनिन्छ नि, मनोवैज्ञानिक भनेर भनिन्छ नि, उसले चाहिँ के भन्छ भने सबैभन्दा पहिलो औषधोपचार चाहिँ कसलाई गर्नुपर्छ भनेर भन्छ भनेदेखि त्यो हातपात गर्ने मान्छेलाई गर्नुपर्छ। त्यो मनोविज्ञानमा ऊ किन पुग्यो? त्यति उच्छृङ्खल हुनु पछाडिको चाहिँ नि अवस्था कसरी सिर्जना भयो?
त्यो वातावरण के थियो, कुन परिवेश थियो?
यो कुरालाई होइन चाहिँ पहिलो सम्बोधन हुनुपर्छ, होइन भने उसले अर्को मान्छेलाई पनि हातपात गर्न सक्छ। यो पुलिसले अथवा चाहिँ नि यो चाहिँ नि डक्टरले समाधान दिने विषय होइन।
तपाईँलाई सोधे त म के भन्दैछु,
यो चाहिँ मनोवैज्ञानिक हिसाबबाट त्यो चिजहरूको चाहिँ नि परिस्थिति निर्माण गर्ने सन्दर्भ त राज्यले गर्नुपर्छ। अझ यसलाई कसरी पनि भन्न सकिन्छ भने सर्टकटमा भन्दाखेरि खगेन्द्रजी, सर्टकटमा भन्दै गर्दाखेरि काइनेर बम राखिया छ, यो पड्किँदैछ,
अनि किन यो बारेमा काम हुँदैछैन भन्न खोजेँ कि
अब पुलिसको काम के हुन्छ भनेदेखि कमभन्दा कम क्षति होस् भनेर त्यो एरियालाई सिल गर्ने काम गर्छ। तर त्यो बम राख्ने मनोविज्ञान चाहिँ किन निर्माण भयो भन्ने विषय चाहिँ राज्यले सधैँभरि सचेतताका साथ हेर्नुपर्छ।
त्यो त किन खोजेन भन्नुहुन्छ? अनि तपाईँहरू के भन्नुहुन्छ, नेताहरूलाई गाली गर्यो, गलौज गर्यो, तथा नाम गाली गर्दैछ भने तपाईँहरू डराउनु भएको छ त अहिले त डराउनु भएको छ नि।
अनि खोजी अब सुन्नुहोस् न, खोजीको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भनेदेखि परिपक्वता भन्ने विषय होइन, नागरिकको सचेतना भन्ने विषय, परिपक्वता त नागरिकको सचेतनासँग पनि त जोडिएर आउँछ नि। हामी अलि अपरिपक्व समाजबाट नै अगाडि बढिरहेको अवस्थालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो भ्यालु अफ लाइफ भनेर भनिन्छ नि, जीवनको महत्त्व होइन, मानव सूचाङ्कको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि त आज नर्वे एक नम्बरमा छ नि त, अमेरिका पुग्न सकेका छैन नि।
त्यही भएर तपाईँलाई सोध्दैछु म,
मान्छेको महत्त्व अब त्यसको निमित्त त हाम्रो जस्तो तेस्रो विश्वमा अब यहाँ त के छ भने माइट is right अहिले पनि चलिराखेको छ, जिसका लाठ उसका भैँस, जसको पाखुरा ठुलो भयो उही नै खतरा हो भन्ने अलिअलि चलमलाएर अगाडि बढेर यतिको कन्भर्सेसन हुने ठाउँमा हाम्रो समाज बल्ल आइपुगेको छ खगेनजी।
त्यही भएर तपाईँलाई सोध्दैछु, त्यही भएर तपाईँलाई सोध्दैछु, त्यो सापकोटा थरका मान्छे चाहिँ नि जेलमा गए, उनको परिवारको अवस्था के छ, कसरी ती मान्छे कहाँ गए भन्ने यो राज्यले खोजनीति गर्दैन। अझ एउटा प्रश्न अर्को पनि जोडिहाल्छ, तपाईँ प्रश्न पार्नु होला। त्यस यो घटनाक्रम हामी चाहिँ नि कम्प्युटर काण्डमा जोड्छौँ फेरि आएर। केही दिन अगाडि मात्र एउटा सञ्चार माध्यम एकजना व्यक्तिले म निर्मला प्रकरणको बारेमा चाहिँ बताउँछु भनेर चाहिँ पुग्नु भएको थियो र त्यो एउटा घटना थियो। तर त्योसँगै उनले अर्को पनि बोल्नु भएको थियो, ममाथि त्यसपछि साङ्गठिक हमला भएका छन्, ठाउँका विभिन्न शरीरका विभिन्न भागमा खुकुरी प्रहार भएको छ, मेरो खुट्टाको औँला छैन भने चाहिँ नि समेत उहाँले बहस गर्नुभएको थियो, बोल्नु भएको थियो, बोलेको मात्रै देखाउनु पनि भएको थियो। यति हुँदाहुँदै पनि उनलाई चाहिँ नेपालभरि पक्राउ गर्यो, मेन्टली अस्थिर छन्, यिनको दिमाग ठिक छैन भनेर पक्राउ गर्यो। त्यसपछि यो कुरा भनिसक्यो, केही दिनपछि उनलाई छोड्यो। तर त्यो नेपालभरिको काम हो कि होइन, यो राज्यको काम हो कि होइन, ती मान्छेलाई कसले खुकुरी प्रहार गरेको थियो?
होइन, अब
अनि ती मान्छे त्यहाँ किन पुग्यो? फटाफट उनलाई चाहिँ खुकुरी कसले प्रहार गर्दा किन गर्दैछ, त्यसको क्षतिपूर्ति राज्यले दिने कि नदिने? अनि उहाँ चाहिँ दिमागले चाहिँ डिस्टर्ब भएको मान्छे, खत्तम भएको मान्छेले चाहिँ पुलिसले भनिदिने अनि उनलाई छोडिदिने, यो राज्य हो। अनि फेरि
कसैमाथि पनि साङ्घातिक होइन सुन्नु हो, कसैमाथि पनि साङ्घातिक हमला, चाहे त्यो मानसिक रूपले स्वस्थ मान्छे होस्, चाहे त्यो मानसिक रूपले अस्वस्थ मान्छे होस्, मानसिक रूपले स्वस्थ मान्छेलाई भन्दा मानसिक रूपले अस्वस्थ मान्छेलाई चाहिँ नि राज्यले अझ बढी प्रेम गर्नुपर्छ, अझ बढी प्रेम गर्नुपर्छ।
यो त तपाईँले देख्नु भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको विषय हो यो। त्यो त यो कुन व्यवहार राज्यको नागरिकप्रति?
यो विषयमा मेरो सहमति तपाईँसँग दर्ज गरेँ, सहमत जनाएँ। अब महेन्द्र यादववाला सन्दर्भको जुन कुरा आयो, खुकुरी हाने मान्छे त्यो केसमा चाहिँ जेलभित्र छ, यता चाहिँ खोजी पनि हुँदैन, खोजी हुनुपर्छ, कारबाही हुनुपर्छ, त्यसलाई यहाँनिर टुङ्गाउँ। र अब महेन्द्र यादवमाथि खुकुरी हान्ने मान्छे चाहिँ अहिले पनि, अनि खुकुरी हान्दै गर्दाखेरि पनि केही पनि हुँदैन यो देशमा भन्ने मनोविज्ञान निर्माण भयो भने चाहिँ समाज कहाँनिर पुग्छ त?
तपाईँले एउटा कुरो भन्नु, मैले रतन कार्कीको बारेमा यो सरकारले के भन्यो, त्यसलाई तत्काल पक्राउ गर भन्यो।
यो कुरा त
जापान पुग्यो एउटा युवा, एउटा सामान्य परिवारको चाहिँ जापान पुग्नुको लागि यो देशमा आमाले चाहिँ नि सरकार एउटा ऋण गाडेको होला, कैयौँ वर्ष दुःख गरेको होला त्यो बिचरा काठमाडौँमा, अनि चाहिँ बिचरा ठुलो सपना दिएर जापान पुगेको हुन्छ। यो त यथार्थ हो नि नेपालीहरूको। अनि उसले गाली गरेकै भरमा गलौज गरेको, उसले कुनै मान्छे काट्या पनि त होइन, बोलेको मात्रै हो नि, यति मात्रै बोले हो नि त, बोलेको मात्रै हो, त्यो ठिक घटना छैन होइन। तर त्यो सन्दर्भमा त्यहाँ पुग्नुसम्म पहिला यो राज्यले विभिन्न देशमा भएका नागरिकलाई कति सम्झाउँछ त, युवाहरूलाई कति चाहिँ प्रत्यक्ष संवाद गरेर तिमीहरू के गर्दैछौ, कुन अवस्थामा काम गर्दैछौ, तिम्रो काम के हो, अनि अवस्था कस्तो छ, कति घन्टा काम गर्छौ भनेर सोधखोज गर्नुभएको छ कहिले?
होइन,
उहाँहरूलाई सम्झाउनु भएको छ तपाईँले? सोधेँ मैले। अनि त्यसपछि तपाईँले के गर्नुभयो, उहाँलाई कारवाही गर्नुपर्छ भन्नुभयो। यो तपाईँहरूको दायित्व हो कि राज्यको दायित्व?
दुर्भाग्यपूर्ण
अनि तपाईँको दायित्व भनेको रिमिटान्स लिने मात्रै, खाने मात्रै, यति मात्रै तपाईँहरूको काम? यो त शोषण हो कि?
होइन होइन होइन, दुर्भाग्यपूर्ण अवस्था चाहिँ कहाँनिर हो भने सपनाहरू यहाँ नै विपनामा परिणत हुन्छन् भन्ने परिस्थितिको निर्माण नहुने एउटा दुर्भाग्यपूर्ण स्थिति हो, त्यसलाई स्वीकार गर्नुपर्छ एक, होइन। दोस्रो चाहिँ अब यो जीवनको बहुआयामिक विषयमा हामी प्रवेश गऱ्यौँ क्या खगेनजी छोटो समयमा, होइन।
What is life भनेर सोध्नु न, एकपल्ट फोन लगाइदिउँ न ल। कसलाई फोन लगाउँ भनेदेखि हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई फोन लगाउँ लाग्थ्यो भने अहिले गफ हुन्थ्यो होला। जीवन के हो देवकोटा बा भन्दै गर्दाखेरि ए बाबु साहित्य लेख्ने कुरा चाहिँ जीवन हो भन्नुहुन्थ्यो होला नि त उहाँले। नारायण गोपाललाई चाहिँ फोन लगाएर सोध्ने हो भने गायन भन्नुहुन्थ्यो होला, होइन?
सङ्गीत।
मणि शाहलाई म आज स्मरण गरेर हृदयबाट स्मरण गर्न चाहन्छु मणि शाहलाई, होइन? 16 नम्बर वडामै हो मणि शाहको घर।
नेताहरूलाई फोन गरेर के भन्छन् होला त?
सुन्नुहोस् न, सुन्नुहोस् न, म आइहाल्छु, बोल, टुङ्गाउनु दिनुहोस् न, टुङ्गाउन दिनुहोस् न, टुङ्गाउन दिनुहोस् न।
नेताहरूलाई फोन गरेर भने त सिङ्गापुरको काठ भन्छन् होला, भुटानी शरणार्थी प्रकरण भन्छन् होला, 3 करोडको घडी भन्छन् होला, होइन त?
मणि शाहलाई फोन गर्ने हो भनेदेखि चाहिँ मणि शाहलाई चाहिँ what is life भन्दै गर्दाखेरि टुप्ले फुटबल भन्नुहुन्छ होला, होइन?
football,
त्यही कारणले गर्दाखेरि अब नेतालाई सोध्दै गर्दाखेरि नेताले दिने उत्तर चाहिँ के हुनुपर्छ भने, सुन्नुहोस्, नेताले दिने उत्तर चाहिँ के हुनुपर्छ भने नेता भनेको तात्कालीन समयको अँध्यारोमा उज्यालो दिने दियो हुनुपर्छ।
दिग्गज व्यक्तित्व, 3 करोड घडी, गाडी, बङ्गला, घर, यही त होला नि।
बिस्तारै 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 आफ्नो आयु दियोको आफै सकिएर जान्छ। नेता भने के हुनुपर्छ? उज्यालो दिने दियो हुनुपर्छ। यही नै उत्तर दिनुपर्छ हेर्नुहोस् नेताहरूले।
त्यो त किन जवाबदेही गर्नु?
बाहेक अब नेता भने चाहिँ पेट्रोल छर्केर आगलागी गराइदिने, झगडा गराइदिने, यो चाहिँ नेता हो भन्न थाल्यो भनेदेखि त दुर्भाग्य हुन्छ नि।
काम त्यही होइन त। त्यो रतन कार्कीको बारेमा पनि सम्भवतः पहिलो संवाद पोजिटिभ गरिदिने यो माउन्टेन संवाद थियो होला। मैले यही संवादबाट उहाँको बारेमा पोजिटिभ, किनकि त्यो हाम्रो नागरिक हो जसले एक थोपा भने उसले रेमिटान्स पठाउँदैछ, यो देशको युवा हो, उसलाई सम्झाउनु पनि हाम्रो दायित्व भनेर मैले यो संवाद चलाएँ।
हो
भलै त्यसपछि तपाईँहरूले पक्राउ गर्न सक्नु भएन, अझै पनि बिचरा त्यो बिचरालाई फाइन लगाएको छ त्यहाँको कलेजले, म तिर्न सक्दैन भनेर रोइ कराइरहेको छ। राज्य त चुपचाप,
होइन, राज्यले यस्तो विषयहरूमा गम्भीरताका साथ हेरेर यसलाई चाहिँ टुङ्गोमा पुर्याउने, हामीसँग
फेरि गलत गर्न पाउँदैन, युवाहरूले पनि गलत गर्न पाउँदैन, जवाबदेही हुनुपर्छ।
त्यो ल्याकत राज्यले राख्न सक्नुपर्छ, राख्न सक्नुपर्छ।
अब यो सबै संवाद कहाँ विभेदको संवादलाई मैले जोड्या मात्रै हो।
ठिक छ।
त्यही भएर केपी शर्मा ओलीमाथि किन अनुसन्धान भएन भन्ने कुरा हो कि उहाँ श्री 5
धेरै नेतृत्व तहको सन्दर्भमा
दुर्गा प्रसाई उहाँमा के फरक हो, यति मात्रै प्रश्न भरौँ हामीलाई।
नागरिकको आँखाबाट हेर्दै गर्दाखेरि दुर्गा प्रसाई पनि नागरिक हो, केपी ओलीज्यू पनि नागरिक हो, होइन?
बढी दायित्व त केपी ओलीजीको छ नि,
सुन्नुहोस्, दुवैजना के हुन्? सबैभन्दा पहिला नेपाली नागरिक हुन्,
बढी दायित्वको हिसाबले केपी शर्मा ओली।
होइन? अब दुर्गा प्रसाई एकजना व्यवसायी हुनुहुन्छ, होइन? व्यवसाय गरेर बसिराख्नु भएको छ उहाँ भने त्यो राज्यको अहिले चाहिँ नि उपल्लो तहको चाहिँ नि कुर्सीमा को हुनुहुन्छ? केपी ओली हुनुहुन्छ, होइन त? नागरिक हो है। फेरि अहिले व्यवसाय गरिरहेको दुर्गा प्रसाई पनि नागरिक हो, प्रधानमन्त्रीको रूपमा चाहिँ नि भूमिका निर्वाह गरिराख्नु भएको नेता केपी ओली पनि के हुनुहुन्छ त? नागरिक नै हुनुहुन्छ। बढी सजग चाहिँ को हुनुपर्छ भने केपी ओली नै हुनुपर्छ, किनभने प्रधानमन्त्री हो नि त।
अनि यसको सजाय, बढी सजाय कसले पाउँदैछ?
सुन्नुहोस् न, होइन, केपी ओली नै हुनुपर्छ, किनभने उहाँ चाहिँ नेता हो नि त, राष्ट्रको प्रथम मान्छे हो नि त, कार्यकारी प्रमुख हो नि त।
दुर्गाले। अभिभावक।
तर यहाँनिरबाट पनि के चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को अप्रमाणित हुने विषयहरू चाहिँ नि कचकच चाहिँ व्यक्तिगत तहमा गएर गरिराख्न पनि पाइँदैन। हेर्नुहोस्, प्रमाणित भयो भनेदेखि यसमा एकदमै सिम्पल उत्तर छ।
तपाईँलाई एउटा कुरा भनौँ, प्रमाणित कसले गर्ने?
हेर्नुहोस्, समयले पनि गर्ला, राज्यले कति दिन थेगेर राख्ला त?
प्रमाणित कसले गर्ने? राज्यले गर्ने होइन। तपाईँलाई एउटा कुरा प्रमाणित गरौँ, यो विषय
सुन्नुहोस् न, राज्यले कति दिन थेगेर राख्ला त?
म तपाईँलाई सोध्दैछु, यो विषय दुर्गा प्रसादले पहिलोपल्ट उठाएको विषय म सोध्दैछु तपाईँलाई,
प्रमाणित भएको दिन कारबाहीमा जानुपर्छ। ल भयो भने, भएन भने त्यस किसिमको भाषा प्रयोग गर्न पाइँदैन।
म तपाईँलाई सोध्दैछु, यो विषय दुर्गा प्रसादले पहिलोपल्ट उठाएको होइन। भारतीय सञ्चार माध्यममा यत्र तत्र आयो यो विषय। यो विषय कुनै केपी ओलीको व्यक्तिगत विषय पनि होइन कि उहाँ जोडिने बित्तिकै समग्र देश 3 करोड नेपालीको चाहिँ नि गौरवमाथि प्रहार भएको विषय हो नि त।
एज ल मलाई एकैछिन भन्नुहोस् न,
म जोड्दैछु, म पहिला जोड्दै त्यसपछि जवाब दिनँ, म जोड्दैछु, यसलाई व्याख्या गर्न दिनुहोस्। यो जोडेको विषय हो, यो घटनाक्रम अन्तर्राष्ट्रियकरण भइसकेको छ, दुर्गा प्रसादले उठाएको मात्रै विषय होइन। भनेपछि यसको पहिलो अनुसन्धानकर्ता हुनुपर्थ्यो केपी शर्मा ओली, किनकि उहाँ राज्यसँग जोडिनु भएको छ नि त। उनले सफाइ पाएपछि मात्रै यो संवाद भोलिदेखि बन्द हुन्छ। र पहिलो आधार भनेको कम्बोडिया सरकारबाट चाहिँ स्पष्टीकरण लिनु पर्थ्यो, केपी शर्मा ओलीको चाहिँ लगानी छैन भनेर। आजसम्म आएको पनि छैन। अनि अफवाह फैल्यो भने आधार के त दुर्गा प्रसाईले, यसको काहीँ आधार छ? अनि उसलाई तत्काल पक्रिहाल्नुपर्ने आधार छ भनेर। यसको आधार त जबसम्म कम्बोडिया सरकारले कुनै प्रमाण दिँदैन, कुनै चाहिँ यसको चाहिँ प्रस्ट्याउँदैन भने तबसम्म हामी कसरी आधार मान्ने त? अनि अनुसन्धान केपी शर्मा ओलीमाथि नहुने, उनी चाहिँ प्रधानमन्त्री छन् भनेर, अनि दुर्गा प्रसाईले अफवाह फैलाएको हो भनेर चाहिँ भनिदिँदाखेरि उहाँ पक्राउ पर्नुपर्ने।
ल अब यसलाई म क्लियर गरौँ है त, म यसलाई क्लियर गरौँ है।
एउटा सचेत नागरिकको हिसाबले आज प्रधानमन्त्रीको पदमा रहनु भएको केपी ओलीलाई नेपाली नागरिकको प्रधानमन्त्री हो भनेर म तर्क गर्दैछु। हेर्दै गर्दाखेरि के पनि भन्न सक्छु, म कहाँनिर उत्तर दिएर फुत्किन पनि सक्छु भनेदेखि म त नेपाली काङ्ग्रेस हो, केपी ओली त एमाले हो, त्यो हामीलाई थाहा भएन भन्न पनि सकिन्छ। तर एउटा नागरिक स्तरमा बसेर मेरो विश्लेषण यो विषयमा के रहन्छ भनेदेखि अनक्वेसनेबल, प्रश्नवाचक रहित हुनको निमित्त नेताहरू सधैँभरि सजग रहनुपर्छ। यो पार्टी त्यो पार्टी भन्ने विषय छैन र प्रश्न उठाउने सन्दर्भ अथवा चाहिँ नि मैले नै प्रश्न उठाउन सक्छु भोलि, अर्को मान्छेको पनि नाम किन, म कहाँनिर धेरै क्लियर भएर यो चाहिँ सत्य कुरा हो भन्ने कुरा भइसके पछाडि अनि त्यसपछि यो व्यक्तिगत टकराव टाइपको अहिले चाहिँ नि फाइट के चल्दैछ भने केपी ओली भर्सेस दुर्गा प्रसाईवाला फाइट अलि अगाडिदेखि नै चलिराखेको छ के, अलि अगाडिदेखि नै चलिराखेको छ। यो चाहिँ शोभनीय कार्य भइरहेको छैन। मुलुकको प्रधानमन्त्रीलाई आरोप लगाउने सन्दर्भ एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को, त्यो चाहिँ नि व्यक्तिगत इबी जस्तो देखिने गरेर आइराख्ने कुरा पनि विषय हुँदैन। र नेतृत्व तहको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि पनि भनौँ न, सम्पूर्ण राजनीतिक दलका नेतृत्व तहको सन्दर्भमा पनि कमभन्दा कम विवादितै नहुने सन्दर्भमा जानु पर्यो सबैभन्दा पहिला त, होइन भनेदेखि सादगी हुनु पर्यो नेता। समाजले खोजेको, समाजले मागेको यही नै हो, सादगी हुनु पर्यो। मैले योभन्दा बढीको भाषा प्रयोग नगरौँ भन्ने मलाई लाग्यो।
अर्को विषय, प्रधानमन्त्रीको अर्को विषय। ल दुर्गा प्रसाई त अहिले अनुसन्धान उनले अफवाह फैलाए ठिकै छ,
ठिक छ।
अनि उहाँकै एउटा घडी प्रकरण पनि आएको छ, यो पनि तात्तातै विषय होला, सञ्चार माध्यमबाट आएको विषय हो, फेरि प्रतिष्ठित सञ्चार माध्यमले बाहिर ल्याएको विषय। यदि यो अफवाह हो भने पहिला अनुसन्धान गर्नु, त्यसपछि अफवाह फैलाउने मान्छेलाई कारवाही गरौँ नि त, यसमा प्रश्न उठ्दैन कि ठिक छ, जसले अफवाह फैलायो त्यसलाई कारवाही गरौँ नि त, त्यसपछि यो काम भनेको कारवाही गर्ने त्यो अफवाह फैलाउने मान्छेलाई हो नि त, जसमा त्यो अफवाह फैलाए उसले क्षतिपूर्ति पाउनु पऱ्यो, अर्कोले कारवाहीमा जानु पऱ्यो, त्यो एउटा पाटो हो। त्यो 3 करोड घडीमाथि काहीँ अनुसन्धान भयो?
हे भगवान्, यो समय हेर्ने घडी 3 करोडको किन निर्माण हुन्छ, यो नै अनौठो लाग्छ मलाई। नम्बर 1, अब चाहिने पनि होला विश्वव्यापी मान्छेको अब धेरै
तपाईँका नेताले चढ्ने गाडी थोरै पर्छ, तपाईँका नेताले चढ्ने गाडी करोड करोडका छन्, तपाईँले भन्नुहुन्छ यो संवाद छन् नि,
कम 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 होइन, धेरै धेरै करोड पर्नेछन्, त्यो मलाई जानकारी छ होइन।
अनि कहाँबाट आयो त यिनीहरू, किन चढ्नु पर्दो रहेछ त्यत्रो करोड गाडीमा?
एउटा मैले अघि नै एउटा उत्तर दिएँ नि, सादगी हुनु पर्यो नेता भने।
यो देशका नागरिक थोरै पर्छ, काठमाडौँमा यो देशका नागरिकले गाडीमा झुन्डी झुन्डी झन् हिँड्नु पऱ्यो, यात्रा गर्नुपर्छ नि, यो उपत्यकामा राजधानीमा झुन्डेर यात्रा गर्नुपर्छ, तपाईँको नेता करोडको गाडीमा चढ्नुपर्छ।
ल नेतालाई यसलाई मिलाएर लानुपर्छ, यसलाई मिलाएर लानुपर्छ, यसमा केही उत्तर भएन।
यो विभेद होइन?
नेता अघि मैले दियो मात्र भनेको थिएँ, अहिले तपाईँसँग कन्भर्सेसन गर्दै गर्दा, कुराकानी गर्दै गर्दा नेता भनेको दियो जस्तो हुनु पर्यो, अँध्यारोमा
त्यो त यी नेता हुन् कि महाराज हुन् भन्नु खोजिया कि? तपाईँ प्रश्न पार्दैन, महाराज हुन् कि नेता हुन्?
उज्यालो। लडेर आएका मान्छेहरू हुन् नि, नेतै हुन् नि यिनीहरू, लडेर आएका राक्षस त होइनन् नि त, यिनीहरू नेतै हुन् नि, होइन होइन।
3 करोड घडी कसरी लाउँछ नि त भन्नु खोजिया कि? अनुसन्धान भयो यसमा? होइन भने अनुसन्धान हुनु पऱ्यो नि,
यिनीहरू सुन्नुहोस् न, अब यो एकैछिन पछाडि अहिले हामी घडीबाट ओर्लेर जुत्तातिर पुग्यौँ भने पनि मजा आउँदैन।
त्यहाँ पनि लाखको छ भने आइरहेछ, त्यहाँ पनि आइरहेछ प्रश्न त।
यसलाई चाहिँ यो तपाईँको र मेरो बिचको वार्तालापलाई चाहिँ नेताबाट अपेक्षा गरिने चिज के हो भने कानुनको पालना गराउने मान्छेले सबैभन्दा पहिला कानुनको परिधिभित्र बसेर आफूले काम गर्नु पर्यो,
म यही त सोध्दैछु तपाईँलाई, अनि विभेद किन भन्दैछु?
होइन? कानुनको परिधिभित्र बसेर काम गरेका मान्छेले मात्रै अरूलाई कानुनको परिधिभित्र राख्ने नैतिक अधिकार राख्छ।
बालकुमारी घटना
त्यो कुरामा नेता सधैँभरि सजग रहनुपर्छ। र नेतालाई यी प्रश्नहरू उठ्दै गर्दाखेरि नेताले विरक्ति भावको गीत गाउन चाहिँ मिल्दैन। किनभने आज प्रमोद हरि गुरागाईको विषयमा प्रश्न उठ्छ र को हो र प्रमोद हरि गुरागाई? आज खगेन्द्रजीको विषयमा प्रश्न उठ्छ र उठ्दैन नि त। त्यही कारणले गर्दाखेरि
उठाउनुपर्छ, तपाईँलाई म फेरि सोध्दैछु, हाम्रो बारेमा पनि उठाउनुपर्छ,
राजनीतिमा सुन्नुहोस् न, तुलनात्मक हिसाबमा तपाईँको र मेरो ओजन पानीको फोका जत्रो होला क्या ठुला मान्छेको तुलनामा गर्दै गर्दाखेरि, तुलनात्मक रूपमा त होइन होइन, हामी सबै जवाबदेही भएर जाने हो, यति मात्रै भनौँ
जवाबदेही त हरेकलाई बनाउनुपर्छ नि, हरेकलाई जवाबदेही बनाउनुपर्छ। अब अर्को पाटोमा थोरै हामी संवाद गर्छौँ।
प्लिज।
जुन यो बिआरआईको कुरा छ, चिनी भ्रमणको कुरा, यसमा हामी धेरै संवाद त गर्दैन, थोरै संवाद गरेँ।
तपाईँहरू पछि हट्नु भएको छ। पूर्व सहमतिको विषय थियो यो बिआरआई परियोजना 2017 भएको सहमति, नेपालले नै ऋणमा लिएर चाहिँ बाटो बनाउने, यसबाट काङ्ग्रेस पछाडि किन हट्यो?
बिआरआईको सन्दर्भमा हामी गरिबलाई हात्ती दान नदिनुहोस् भनेको, हात्ती त ल्याइएला होइन, त्यसलाई दाना खुवाउन सकिएन भनेदेखि त्यो हात्ती मर्छ क्या। तपाईँसँग मैले हात्ती ऋण लिने, हात्ती पनि मर्ने, दाना खुवाउन नसकेको कारणले गर्दाखेरि अनि त्यो हात्ती ल्याए बापत लाग्ने ब्याज आदि इत्यादि तिर्न नसक्ने अवस्था हुने भएपछि त चाहिँदैन नै भन्नु पर्यो नि त, के गर्ने?
त्यसो भए हामी पाल्न नसक्ने अवस्थामा छौँ अहिले, यसरी बुझौँ।
यसलाई थेग्न नसक्ने अवस्थामा छौँ
किन यसको यो देशको लागि चाहिँ अपरिहार्य भन्ने चाहिँ नेताहरू बहस गर्दैछन्, यो त राम्रो पक्ष हो।
होइन। अब दुईटा विषयबाट अलिकति यो कुरा क्लियर भएको छ। एउटा चाहिँ नि
रेललाई हामीलाई फाइदा हुँदैन यो बाटोमा।
भैरवा विमानस्थलको सन्दर्भ, एउटा चाहिँ नि पोखरा विमानस्थलको सन्दर्भ हेर्नुहोस्। कुनै पनि ठाउँमा लगानी गरिसके पछाडि नम्बर एक त्यसलाई दीर्घकालीन रूपले थेग्न सक्ने अर्थोपार्जन हुनु पर्यो, सबैभन्दा आधारभूत विषय नै त्यही हो। नम्बर दुई, तपाईँसँग मैले ऋण लिएर केही चिज निर्माण गरिसकेपछि त ऋण तिर्न सक्ने औकातमा यति बेलामा पुगिन्छ भन्ने कुरा त डेफ्ट ट्र्यापमा नेपाल पर्न चाहँदैन, नेपाल डेफ्ट ट्र्यापमा पर्न चाहँदैन।
तर यहाँ अन्यलता के छ भने यो एउटा पाटो होला, ठिक छ, यो एउटा पाटो होला, यो
त्यही कारणले गर्दाखेरि अनुदान भए दिनुहोस्, हामी यो ब्याज तिर्नुपर्ने ऋण लिन सक्दैनौँ, नेपाल देशले भनेकै हो भन्नुपर्छ।
तपाईँले महत्त्वपूर्ण विषय गर्नुभयो, ठिक छ, यो महत्त्वपूर्ण विषय पनि हो, यो कुरा हामीले ख्याल गर्नुपर्छ। तर यहाँ संवाद कहाँनिर चाहिँ नि ट्विस्ट भयो भने, कहाँनिर घुम्यो भने चीन रिसाउला कि, चीन रिसाएको भने पनि बस आइसक्यो, भारत रिसाउले भने बसमा यहाँ पो टुङ्ग्यो त भने बस त,
छिमेकी रिसाउलान् कि भन्ने कुरा त जहिले पनि सजग हुनु नै पर्छ होइन।
त्यो भारी हामीले बोकिदिनु पर्ने त्यसको।
छिमेकी रिसाउलान् कि भनेर मेरो भनौँ न ह्याप्पी बर्थडे भनेर मेरो घरमा चाहिँ हो हल्ला हुने क्षणमा यसले बिस्तारै बोलौँ है भनेर त मैले त भन्नै पर्छ नि, छिमेकीलाई त रिसाउनु पनि बनाइ भएन होइन।
त्यसो भए हस्ताक्षर गर्नु पऱ्यो नि त, कार्यान्वयनमा ल्याउनु पऱ्यो नि तपाईँहरूले।
र अब छिमेकीले पनि जबरजस्ती यो तैँले खानै पर्छ भनेर चाहिँ गर्दन न्याकेर त्यो चाहिँ खानेकुरा पाकेको भाँडोमा मुख लगेर जोत्दिन त मिल्दैन नि।
चीन रिसाउँछ। हस्, मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई उपनिर्वाचनको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, अवसरको निमित्त धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा उपनिर्वाचन लगायत कम्बोडिया काण्ड लगायत चीन भ्रमणको बारेमा संवाद गऱ्यौँ। यी पाटोमा चाहिँ सरकार गम्भीर भएर हामीलाई आवश्यकता होइन भन्ने कुरा सजग भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।